79 र त्योभन्दा अघिल्लो पटकको निर्वाचन जस्तो यो निर्वाचन होइन, किनभने यसपालि गत भदौ 23 र 24 गते जुन देशमा एउटा नरसंहार भयो, तत्कालीन सरकारले हाम्रा स्कुले कलेजका भाइ बहिनीहरूलाई स्कुलको कलेजको पोसाकमा जुन तवरले उहाँहरूको निर्मम तरिकाले हत्या गर्यो, ताकी ताकी गोली हानेर एउटा रगतको खोलो बनाएर आफ्नो अधिकार माग्न गएका भाइ बहिनीहरूलाई जसरी मार्यो, त्यो कारणले गर्दाखेरि आएको र यो इतिहासमा नै पहिलोपटक यस्तो निर्वाचन आउँदैछ। त्यही भएर पनि त्यो कारणले नै जनताहरू सुसूचित भएको कारणले गर्दाखेरि र यस्तो सरकारलाई चाहिँ हामीले अब साथ दिनु हुँदैन। नयाँले 79 देखि अहिलेसम्म एकदमै राम्रो काम गरेको र अब झन् यसलाई एकल बहुमतको सरकार बनाउनु पर्छ भनेर आम जनताहरूको चाहिँ हामीले राय सल्लाह सुझावहरू चाहिँ हामीले घर दैलोको क्रममा पायौँ।
अहिलेको 21 जना संसदले संसदलाई हेर्न लायक बनाउनु भएको उदाहरण सबै जनताले आशा गरेको आउनु भएको छ। उम्मेदवारहरू पनि त्यस्तै 101 आउनु भएको छ। त्यसले गर्दाखेरि देशमा धेरै नै परिवर्तन हुन्छ, स्थिरता कायम हुन्छ। स्थिरता कायम भइसकेपछि केही न केही राम्रो त अवश्य हुन्छ।
भनेको आशा तपाईँहरूसँग मरेको छैन त्यसो भए।
छ, मरेको छैन, एकदम आशा, सब जनताको आशा नै रास्वपा अहिले।
79मा हजुरले हामीले घर दैलो गर्दै हिँड्दाखेरि हामीलाई यहाँका विपक्षीका पार्टीहरूले चाहिँ यिनीहरूले त रविले त कति भोट ल्याउँछ र 4-5 हजार त हो नि भनेर भनेको तपाईँ हजुरको त्यसरी नै उहाँहरूले भन्नुभएको अवस्थामा पनि हामीले 54,000 प्लस भोट ल्याएर रवि सरलाई यहाँबाट 2 नम्बर क्षेत्रबाट विजय गराएर पठाएकै थियौँ।
महिलाको पार्टी भने
यही हाम्रो यो पाँचवटा एउटा हातमा पाँचवटा औँला नि बराबर छैन नि त।
भनिदिएका छन्, हेर्नु त।
हजुरसँगको क्षमता फरक छ, मसँगको क्षमता फरक छ, बालेन सरसँग, रवि सरसँग, अन्य नेताहरूसँग फरक फरक क्षमता दक्षता छ। उहाँहरूले आफ्नो आफ्नो दक्षता देखाएर काम गरिरहनु भएको छ। 100% रास्वपा छ, देशै घन्टीमय भएछ। पसलमा जाँदा पनि हामीले यसो सामान्य किराना पसलमा कतै घुम्न जाँदा पनि आफ्नो एरियामा मात्र नभइकन यसो हिँडिन्छ नि त अरू अरू जिल्लामा पनि, त्यहाँ गएर यसो केही सामान किन्न अथवा सुन्तला किन्न केही किन्न जाँदा पनि के छ नि यहाँ भनेर हामी विपक्षी पार्टी नै भएर बोल्दा सोद्धा पनि के भन्नुभएको यहाँ त घन्टी हो, अहिले त पुरै घन्टी, देशै एकदम घन्टी।
जनता घन्टी भनिरहेको छन् त्यसो भए।
चितवन मात्रै होइन सर, चितवनको त तिनटै क्षेत्र कुरै नगरौँ पुरै घन्टी हो। अन्त पनि सबै ठाउँमा घन्टी, अब त्यही 150 प्लसै सिट आउँछ।
भने
यो सानो सानो भुइँमा बसेका हामी मान्छेहरू भ्रष्टाचार बढी भयो भनेरै हजुरले भने जस्तै रवि सर चितवनमा आएर पार्टी खोल्ने भन्दै गर्दा सुरुवातको डे वानदेखि हामी निस्केका साथीभाइले यही तल तलको भ्रष्टाचार नगरिदिए हुन्थ्यो, सरले यस्तो राम्रो अभियान लिएर आउनु भएको छ, हामी यसमा उहाँलाई साथ दिनुपर्छ भनेर हामी आएको हो कि जनतालाई ठुलो आशा केही पनि छैन।
होइन, चितवन जनताले नै भेडा भए, रविप्रति चाहिँ एकरो लागे होइन, यसरी चाहिँ विश्वास भगवान बनायो रवि लामिछानेलाई भन्ने आरोप पनि लाग्छ क्या चितवनवासीलाई फेरि।
होइन होइन, त्यो त उहाँहरूलाई डर हो सर, त्यो डर हो, प्रतिशोध हो। उहाँले गलतै नगर्दा पनि डर लागेर त उहाँहरूलाई अहिलेसम्म त्यत्रो काण्ड मचाउनु भएको छ। सरलाई कहिले अदालत, कहिले कहाँ कहिले कहाँ, यता राजनीतितिर उहाँहरूले फर्किनै दिनु भएको छैन कि यतिसम्म किन डराउनु भएको उहाँहरू एकजना व्यक्तिसँग के। यो सानो सानो भुइँमा बसेका हामी मान्छेहरू भ्रष्टाचार बढी भयो भनेरै हजुरले भने जस्तै रवि सर चितवनमा आएर पार्टी खोल्ने भन्दै गर्दा सुरुवातको डे वानदेखि हामी निस्केका साथीभाइले यही तल तलको भ्रष्टाचार नगरिदिए हुन्थ्यो, सरले यस्तो राम्रो अभियान लिएर आउनु भएको छ, हामी यसमा उहाँलाई साथ दिनुपर्छ भनेर हामी आएको हो कि जनतालाई ठुलो आशा केही पनि छैन।
होइन, चितवन जनताले नै भेडा भए, रविप्रति चाहिँ एकरो लागे होइन, यसरी चाहिँ विश्वास भगवान बनायो रवि लामिछानेलाई भन्ने आरोप पनि लाग्छ क्या चितवनवासीलाई फेरि।
होइन होइन, त्यो त उहाँहरूलाई डर हो सर, त्यो डर हो, प्रतिशोध हो। उहाँले गलतै नगर्दा पनि डर लागेर त उहाँहरूलाई अहिलेसम्म त्यत्रो काण्ड मचाउनु भएको छ। सरलाई कहिले अदालत, कहिले कहाँ कहिले कहाँ, यता राजनीतितिर उहाँहरूले फर्किनै दिनु भएको छैन कि यतिसम्म किन डराउनु भएको उहाँहरू एकजना व्यक्तिसँग के।
देशैभरिबाट घन्टी बजाउनुपर्छ र यसपालि जुन राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिले जुन आफ्नो दिललाई उदार बनाएर काठमाडौँका मेयर बालेन्द्र शाहज्यूलाई यस अब आउँदै गरेको जुन निर्वाचनपछि चाहिँ उहाँले प्रधानमन्त्रीको प्रस्ताव गर्नुभयो नि, त्यस कारणले गर्दाखेरि चाहिँ देशमा अझै उल्लासमय वातावरण छ घन्टीको र मलाई र हाम्रो पुरा पार्टी पङ्क्तिलाई विश्वास छ र आम जनतालाई पनि विश्वास छ कि यसपालि घन्टीले चाहिँ बहुमतको सरकार बनाउँछ।
मरेको मान्छे बाँच्यो भनेपछि मलाई चाहिँ विश्वास लाग्छ। यतिको हिँड्न सक्ने बोल्न सक्ने भएपछि त अब त बाँच्यो भन्ने आशा पलाएको छ नि।
धन्दै मोरिगा वैदिक आयुर्वेदिकमा लैजा कि लैजा भनेर पठाइदिया।
यति बेला हामीसँग राष्ट्रिय स्वतन्त्र पार्टीको अब हुने मान्ने समिना मियाजी हुनुहुन्छ र हामी यतिखेर चितवनमा छौँ। चितवनमा आज राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेजी आउँदै हुनुहुन्छ। सम्भवतः उहाँको यो दोस्रो चितवनमा चाहिँ अब औपचारिक रूपमा चाहिँ कार्यक्रम हुने समय रहेको छ र यतिखेर हामीसँग चाहिँ कुराकानीको लागि समिना म्यामसँग चाहिँ अन्य पनि म्यामहरू हुनुहुन्छ, उहाँसँग थोरै कुराकानी गर्छु। म्याम स्वागत छ।
धन्यवाद।
ल सबैलाई स्वागत छ।
धन्यवाद, धन्यवाद, नमस्कार।
ल आराम हुनुहुन्छ?
हजुर, आरामै भन्नु पर्यो।
ल, के छ चितवनको माहौल अलिकति बताउनुहोस् त। आज तपाईँहरू विमानस्थलमा हुनुहुन्छ बाहिर होइन, के छ माहौल?
नमस्कार, सर्वप्रथम त म समिना मिया, चितवन क्षेत्र नम्बर 2 महिला मुस्लिम समानुपातिक उम्मेदवार राष्ट्रिय स्वतन्त्र पार्टीबाट। र चितवनको माहौल भन्नुपर्दा चाहिँ एकदमै राम्रो छ। अहिले विशेष कारण हाम्रो पार्टी सभापति र हाम्रो प्रतिनिधि सभा प्रत्यक्षतर्फका उम्मेदवार हाम्रा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेज्यूको स्वास्थ्य स्थितिमा अलिकति अस्वस्थताको कारणले गर्दाखेरि चाहिँ यहाँ उपस्थित हुन पाउनु भएन आजको दिनसम्म। र आज चाहिँ हामी उहाँको स्वागतको लागि सम्पूर्ण राष्ट्रिय स्वतन्त्र पार्टीका आम शुभचिन्तकदेखि लिएर पार्टी पङ्क्तिमा रहेका सम्पूर्ण नेतृत्वगणहरू चाहिँ यहाँ उपस्थित भएका छौँ।
ओके, कतिको उत्साहित हुनुहुन्छ आफ्नो नेतालाई फेरि स्वागत गर्दै हुनुहुन्छ?
एकदमै, त्यो त भन्नै परेन नि, आफ्नो नेता, त्यो माथि पनि देश र विश्वले चिनेका यस्ता प्रिय हाम्रा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति हुनुहुन्छ, उहाँको स्वागतको लागि भनेर नै हामी अहिले हर्षित भएर यहाँ उपस्थित भएका छौँ।
ओके, अब यो चितवन क्षेत्र नम्बर 2 मा उहाँले उम्मेदवार दिइसक्नु भएको छ होइन? अब चुनावी अभियान पनि घर दैलो कार्यक्रमहरू पनि अब फेरि फागुन 4 गतेबाट सुरु हुनेछ औपचारिक रूपमा। यद्यपि तपाईँहरू चाहिँ भेटघाट भनेर कार्यक्रमहरू त गर्दै हुनुहुन्छ, के छ माहौल? 79 पछि 82सम्म आइपुग्दा रास्वपाको चितवनमा अलिकति माहौल खस्किएको भन्ने पनि सुन्नमा आउँछ, के छ, केही त्यस्तो अनुभूति भएको छ यहाँहरूले गर्नुभएको छ?
त्यस्तो खसेको अनुभूति त हामीले गरेको छैनौँ र यो 79 र त्योभन्दा अघिल्लो पटकको निर्वाचन जस्तो यो निर्वाचन होइन, किनभने यसपालि गत भदौ 23 र 24 गते जुन देशमा एउटा नरसंहार भयो, तत्कालीन सरकारले हाम्रा स्कुले कलेजका भाइ बहिनीहरूलाई स्कुलको कलेजको पोसाकमा जुन तवरले उहाँहरूको निर्मम तरिकाले हत्या गर्यो, ताकी ताकी गोली हानेर एउटा रगतको खोलो बनाएर आफ्नो अधिकार माग्न गएका भाइ बहिनीहरूलाई जसरी मार्यो, त्यो कारणले गर्दाखेरि आएको र यो इतिहासमा नै पहिलोपटक यस्तो निर्वाचन आउँदैछ। त्यही भएर पनि त्यो कारणले नै जनताहरू सुसूचित भएको कारणले गर्दाखेरि र यस्तो सरकारलाई चाहिँ हामीले अब साथ दिनु हुँदैन। नयाँले 79देखि अहिलेसम्म एकदमै राम्रो काम गरेको र अब झन् यसलाई एकल बहुमतको सरकार बनाउनु पर्छ भनेर आम जनताहरूको चाहिँ हामीले राय सल्लाह सुझावहरू चाहिँ हामीले घर दैलोको क्रममा पायौँ।
होइन, अलिकति रास्वपाको माहौल अलिक खस्किएको भन्छन् नि त, त्यो चाहिँ छैन, खस्किए जस्तो लाग्दैन यहाँलाई?
खस्किएको चाहिँ छैन, अलिकति हाम्रो पार्टी सभापतिहरूको अस्वस्थताको कारणले गर्दाखेरि यहाँ उपस्थित नभएको भएर त्यो माहौल अलिकति देख्न हामीले नपाएका मात्र हौँ। तर आजबाट चाहिँ हाम्रो माहौल एकदमै देख्न पाउनुहुन्छ आम जनताहरू र हजुर मिडियाहरू मार्फत।
भनेको पुरानै अवस्थामा छ रास्वपा,
पुरानो भन्दा पनि अझै राम्रो अवस्थामा छ, अझै राम्रो छ।
अझै राम्रो छ?
किन बहुमतले एकदम देशैभरि हिजो 79मा हाम्रो केही सङ्गठन नहुँदा र नयाँ पार्टी भर्खरै 5-6 महिना मात्र स्थापना हुँदा त हाम्रो सभापतिज्यूले चितवनबाट देशैभरिको अत्याधिक मतले जित्नु भएको भने त अब त हाम्रो हरेक वडा टोल टोलमा र आम जनताहरू पनि सूचित भइसकेको कारणले गर्दाखेरि पनि अझै हाम्रो भोट पहिलाको भन्दा पनि अझै बढी हुने चाहिँ हामीसँग एकदम विश्वस्त छौँ हामी सबैजना।
रवि लामिछानेले जित्नुहुन्छ? होइन, मुद्दाको कारणले अलिकति केही समस्या छ भन्ने चाहिँ सुन्नमा आएको छ, भनेको त्यो अनुभूति यहाँहरूले गर्नु भएको छैन, रास्वपाले गरेको छैन चितवनको।
त्यो जनताहरू सबैजनाले बुझिसक्नु भएको छ कि तत्कालीन सरकारले उहाँलाई प्रतिशोध गरेर प्रतिशोध साधेर नै उहाँलाई त्यस्तो अन्याय गरेको भनेर आम जनताले बुझिसकेको कारणले र यसपालि देशैभरिबाट घन्टी बजाउनुपर्छ र यसपालि जुन राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिले जुन आफ्नो दिललाई उदार बनाएर काठमाडौँका मेयर बालेन्द्र शाहज्यूलाई यस अब आउँदै गरेको जुन निर्वाचनपछि चाहिँ उहाँलाई प्रधानमन्त्रीको प्रस्ताव गर्नुभयो नि, त्यस कारणले गर्दाखेरि चाहिँ देशमा अझै उल्लासमय वातावरण छ घन्टीको र मलाई र हाम्रो पुरा पार्टी पङ्क्तिलाई विश्वास छ र आम जनतालाई पनि विश्वास छ कि यसपालि घन्टीले चाहिँ बहुमतको सरकार बनाउँछ।
अब चितवनवासीले सुरुवात दिनदेखि भन्दै थियो होइन, भन्दै आएको कुरा एउटा के थियो भने राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रवि लामिछानेलाई देशको प्रधानमन्त्री बनाउनुपर्छ भनेर तपाईँहरू लाग्नु भएको थियो। यद्यपि त्यो माहौल बनेन, अब सभापति आफैले चाहिँ बालेन शाहलाई चाहिँ प्रधानमन्त्रीको रूपमा अगाडि सार्नुभयो। खासमा किन तपाईँहरूले यो रवि लामिछानेलाई प्रधानमन्त्री बनाउने चाहिँ एजेन्डा थियो, किन ब्याक हुनुभयो तपाईँहरू?
त्यो ब्याक भएको भन्दा पनि समयको माग र जनताको मागले गर्दाखेरि चाहिँ हामीले त्यसरी प्रस्ताव गर्नु पर्यो। यो सायद चुनाव यो 82मा हुन्थेन र जुन भदौ 23 र 24 गते देशमा त्यस्तो अकल्पनीय घटना घट्दैन थियो भने सायद हाम्रो चुनाव अहिले आउँदा पनि आउँथेन र त्यो घटनाक्रमले गर्दाखेरि चाहिँ देश र जनताको माग हाम्रा आदरणीय युवा नेता बालेन्द्र शाहज्यू प्रधानमन्त्री हुनुपर्छ भनी आम जनताको मागले गर्दाखेरि चाहिँ हाम्रो पार्टीले पनि त्यसलाई सहर्ष स्वीकार गर्दै उहाँलाई चाहिँ प्रधानमन्त्रीको रूपमा प्रस्ताव गरेको। तपाईँहरूले आजसम्म कुनै पनि पार्टी, पुराना पार्टीका सभापतिज्यूले म चाहिँ प्रधानमन्त्री बन्दिनँ भनेको आजसम्म कुनै देख्नु भएको छ त? पक्कै पनि छैन नि त।
भनेको रवि लामिछानेले उदारता देखाएका हुन्
एकदमै एकदम उदार देखाएका हुन्। यो बाध्यता होइन, बाध्यता होइन,
कि बाध्यता उनको? बाध्यता पनि हो भनेका छन् कतिले। फेरि भोलि उनको मुद्दाले फेरि उनलाई सङ्कटमा पार्छ, जेल जाने अवस्था आउँछ, त्यसपछि उनले चाहिँ बाल्न अगाडि सारेको भन्ने पनि कुरा आउँछ।
त्यो होइन, त्यो सरको मुद्दा छिटै नै छिनोफानो हुन्छ भन्ने कुरामा हामी विश्वस्त छौँ। र बालेन्द्र शाहले एउटा मेयर भएर मेयरको कति अधिकार हुन्छ, मेयरले कतिसम्म गर्न सक्छ भन्ने कुरा जुन काठमाडौँ महानगरपालिकाबाट देखाउनु भयो र विश्वलाई
भत्कायो मात्रै भन्ने छ काठमाडौँमा त हल्ला, हेर्नुहोस् त अहिले त चौतर्फीमा बालेनले त भत्कायो मात्रै के विकास हुन्छ भन्छन्।
नभत्काइकन त विकास कसरी हुन्छ त नि? त्यो त हामी आम जनताले पनि बुझ्नुपर्ने कुरा हो। बनाउनको लागि त केही त विनाश पनि त गर्नुपर्छ, विनाशपछि मात्र विकास हुन्छ भन्ने कुरा हामीले बुझ्नुपर्छ।
भनेको रासोपाले फागुन 21 पछि चाहिँ देशको बागडोर सम्हाल्छ भन्ने कुरा हो। तपाईँहरूले पनि त्यही अपेक्षा राख्नु भएको हो?
एकदम एकदमै हो, सम्भव छ।
सम्भव छ त्यो?
आम जनताले चाहेका नि छन् र चाहनु पनि पर्छ।
छैन भनेको छन् फेरि।
अब
होइन, जनता त फेरि पुरानाको पनि पक्षमा छन् भन्ने छ नि त फेरि।
तपाईँहरूले एकचोटि म सम्पूर्ण देशभरिका आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई विनम्र अनुरोध के गर्न चाहन्छु भने तपाईँले त्यो 23 र 24 गतेको घटनामा जुन हाम्रा साना साना भाइ बहिनीहरू जुन हत्या भयो, त्यो ठाउँमा आफूलाई हेर्नु, कतिका बाउ आमा टुहुरा भए, कतिको एकल सन्तान थियो, त्यो सन्तान नै नहुँदाखेरिको पीडा कस्तो हुन्छ, त्यो पीडामा आफूलाई बुझेर यसपालि 23 र 24 गतेको दिनलाई सम्झिनुहोस् र मतदान गर्नुहोस् भन्न पनि आग्रह गर्न चाहन्छु।
ल, अब पुरानो पार्टीको कुरालाई यसो अलिकति आधार बनाएर तपाईँलाई प्रश्न गर्ने हो भने यतिखेर देश जलाउने र देश बचाउनेको बिचमा चाहिँ प्रतिस्पर्धा हो। अब जनताले छान्छन् जलाउनेलाई पक्षमा छन् कि बचाउनेको पक्षमा छन् भन्ने कुराहरू चाहिँ आइरहेछ। के होला जस्तो लाग्छ तपाईँलाई?
यो जलाउने दिन पहिला आयो कि हत्या गरेको दिन पहिला आयो भन्ने कुरा सबैभन्दा पहिला बुझ्नुपर्छ। हाम्रा भाइ बहिनीहरू यो देशमा हामी यही देशमा आफ्नै देशमा बाँच्न पाउनुपर्छ, आफ्नो देशमै रोजगार पाउनुपर्छ, यहाँ हामीले राम्रो स्वास्थ्य शिक्षा पाउनुपर्छ भनेर र जुन त्यस तत्कालीन सरकारले सामाजिक सञ्जालहरूलाई बन्द गरेर जुन यो आन्दोलन चर्किएको थियो, त्यो सुरुमा सामान्य थियो, सामान्य अवस्था थियो र पछि तत्कालीन सरकारले जुन नरसंहार 23 गते मचायो, त्यसपछि 24 गतेको घटना घटेको, यसरी घटनाक्रम पहिला के भयो र पछि के भयो बुझ्नुपर्छ।
होइन, रासोपाले त देशै जलायो भन्ने कुरा आयो नि त, आरोप त त्यही आएछ तपाईँहरूलाई त।
रासोपाले कसरी आरोप त विपक्षीले आरोप गर्छ नै, त्यहाँ रासोपाले शान्तिपूर्ण आन्दोलनको हामीले सहयोग गरेको मात्र, समर्थन गरेको मात्र हो। जलाउनेमा रासोपा कहीँ पनि छैन, बरु जलाउनु हुँदैन र त्यो संरक्षण गर्नुपर्छ भनेर चाहिँ हामी लागेका थियौँ।
ल, फागुन 21 पछि रासोपाको अवस्था कस्तो हुन्छ भन्नुहोस् त, तपाईँले कस्तो आकलन गर्नुभएको छ? तपाईँको नेताहरूले त 2/3 बहुमत ल्याउँछौँ, हामी एकल सरकार चलाउँछौँ भन्नुभएको छ। उहाँले त रवि लामिछानेले अर्थमन्त्रीको रूपमा स्वर्णिम वाग्लेलाई चाहिँ ल तपाईँ चाहिँ बजेटतिर चाहिँ यसो कलम चलाउनुहोस् भनिसक्नु भएको छ होइन, लगायत अन्य व्यक्तिहरूलाई पनि यसो सुइको दिनुभएको छ। चुनाव भएको छैन, माहौल त्यस्तो देखिएको छ, पछाडिबाट चाहिँ तपाईँहरूकै विषयमा चाहिँ भनौँ न टिक्का टिप्पणी पनि सुरु भइसकेको छ। के हुन्छ रासोपाको भविष्य फागुन 21 पछाडि? अब कतिले त उही फेरि 21 79 जस्तो हुँदैन पनि भन्ने छन्, तपाईँहरू फेरि हाम्रै पक्षमा छ भन्नुभएको छ।
फागुन 21 गते पक्कै पनि रासोपाले बहुमत लिएर आउँछ, किनभने हिजोको दिनमा हामीसँग बहुमतको आधार जनताको विश्वास छ हामीसँग र जनता सुसूचित भइसकेका छन्।
आधार चाहिँ के हो कि बहुमतको आधार के हो? तपाईँले के देख्नु भएको छ? तपाईँ पनि समानुपातिक उम्मेदवार हुनुहुन्छ।
भदौ र 23 गतेको घटनाले गर्दाखेरि जनता सुसूचित भइसकेका छन् र हाम्रो जुन सङ्गठन छ र हाम्रो यस पार्टीमा जति पनि उम्मेदवारहरू छन्, अरू पार्टीको तुलनामा महिलालाई बढी समावेशिताको कुराहरू प्रत्यक्षमा हेर्दै जानु होला, सबैभन्दा बढी महिलाहरूको समावेशिता छ। त्यस्तै गरेर विज्ञहरूको टोलीको हामीसँग प्रत्यक्ष लगायत समानुपातिकमा पनि अव्वल अव्वल नेताहरूलाई रासोपाले राखेको छ। त्यो कारणले पनि हामीले अब स्वर्णिम वाग्लेज्यू जस्तो हाम्रो प्रत्यक्ष उम्मेदवार हुनुहुन्छ, उहाँ अर्थशास्त्रमा विज्ञ हुनुभएको भएर हाम्रा पार्टी सभापतिले चाहिँ उहाँलाई तपाईँ अर्थको काम सुरु गर्नु भन्नुभयो। त्यस्तै गरेर हाम्रा 3 नम्बर क्षेत्रमा आदरणीय नेत्री हुनुहुन्छ सोभिता गौतम, उहाँ चाहिँ कानुन विज्ञ हुनुभएको भएर हामीले चाहिँ उहाँलाई भविष्यमा अथवा आउँदै गरेको यो चुनावपछि चाहिँ कानुन मन्त्रीको रूपमा देख्न चाहन्छौँ। यसरी हामीले विज्ञताको आधारमा चाहिँ हामीले भनेका हौँ।
ओके, यहाँले 3 नम्बरको कुरा गरिहाल्नुभयो। 3 नम्बर पनि भयङ्कर रूपमा प्रतिस्पर्धा छ, तर त्यो पल्ला भारी चाहिँ रेणु दाहालकै पक्षमा छ भन्ने पनि सुन्नमा आउँछ। फेरि सामाजिक सञ्जालमा उनको पनि चर्चा छ। खासमा तपाईँहरूले यो सोभितालाई यो 3मा ल्याएर शहीद बनाइदिनु भयो भन्ने आरोप पनि छ है, हो?
अब प्रतिस्पर्धा हो, हामी सुरुवाती दिनदेखि नै भनिरहेका छौँ। यो लोकतन्त्रको उन्नत लोकतन्त्रको चाहिँ यो अभ्यास हो, यसलाई हामीले राम्रो मान्नुपर्छ। हामी चुनावमा लडिसकेपछि प्रतिस्पर्धा पक्कै नै हुन्छ। रेणु दाहाललाई हाम्रो उहाँलाई सम्मान छ, एउटा महिला भएर उहाँले एज अ मेयर भएर चाहिँ राम्रो काम गर्नुभएको हो, उहाँको लागि हामी सम्मान गर्छौँ, राम्रो काम गर्नुभएको छ। र जुन प्रतिनिधि सभाको चुनाव हो यो भनेको चाहिँ कानुन नीति निर्माण गर्ने भएको भएर यसमा चाहिँ हाम्रा नेता आदरणीय सोभिता गौतमजी यसमा अव्वल हुनुभएको भएर चाहिँ हामी 3मा सोभिता गौतमलाई शहीद बनाउन होइन कि उहाँलाई बहुमतले जिताउनलाई लिएर आएका हौँ भन्न चाहन्छु।
भनेको तिनमा पनि तपाईँहरूको रास्वपाकै पकड छ त्यसो भए होइन त?
एकदम एकदम हजुरहरूले सामाजिक सञ्जालतिर र आम जनताको कुराहरू पनि सुनिरहनु भएको छ होला, त्यसमा देख्नुहुन्छ हाम्रो साथ समर्थनहरू त हजुरहरूले पनि देखिरहनु भएको छ नि सामाजिक सञ्जालमा।
ल अब मतदातालाई के भन्नुहुन्छ? तपाईँ पनि एउटा उम्मेदवार हुनुहुन्छ, भावी संसदको रूपमा तपाईँलाई पनि हामीले देख्न पाउँछौँ होला।
सम्पूर्ण म चितवन लगायत सम्पूर्ण देशभरिका आम जनता, आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू लगायत विदेशमा रहनुहुने सम्पूर्णलाई पनि म यहाँबाट सम्झिन चाहन्छु र आउँदै गरेको भदौ 21 गतेको निर्वाचनमा यहाँहरूले फागुनमा आउँदै गरेको फागुन 21 गतेको निर्वाचनमा यहाँहरू सम्पूर्णले राष्ट्रिय स्वतन्त्र पार्टीको समानुपातिक तथा प्रत्यक्षमा दुईटा घन्टी चुनाव चिन्हमा मतदान गरेर राष्ट्रिय स्वतन्त्र पार्टीलाई बहुमतको सरकार र त्यसपछि चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीलाई एकल सरकार बनाउन चाहिँ सहयोग गर्नुहुन अनुरोध गर्दछु। किनभने यो अहिलेको आवश्यकता नै हो। भोलि हामीले एकल र बहुमतको सरकार बनाउन सकेनौँ भने फेरि हामी तिनै पुरानाहरूसँग मिल्नुपर्छ, तिनै हत्यारा सरकारहरूसँग मिल्नुपर्छ र फेरि यिनीहरू फेरि आफ्नो पद र कुर्सीको लागि यिनीहरूले फेरि लडाउने खसाउने गर्छन् र फेरि यो देश 5 वर्ष अगाडि होइन 50 वर्ष पछाडि धकल्नेछन् यिनीहरूले, यदि हामीलाई एकल बहुमतको सरकार बनाउन दिएनन् भने। त्यही भएर हामी अब 50 वर्ष पछाडि हट्ने हामीलाई छुट छैन। अब जनताले फास्ट डेलिभरी चाहेका छन् र फास्ट डेलिभरी दिने भनेको एकमात्र रास्वपा हो। त्यसैले रास्वपालाई एकल बहुमतको सरकारले विजय गराउनु हुन यहाँहरू सम्पूर्णमा हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद यहाँलाई। के छ एकै हो त रास्वपालाई? के हो म्याम?
एकदमै बहुमत त एकदमै चाहियो नि, बहुमत नभइकन काम गर्नलाई अप्ठ्यारो परिस्थितिहरू आउँछ, त्यसको लागि पनि बहुमत चाहिँ एकदमै आवश्यक छ अहिलेको समयमा।
ओके, बहुमत आवश्यकता छ।
हजुर,
के छ देख्नुहुन्छ अहिलेको दिनमा रास्वपाको बहुमत आउने सम्भावना छ त?
एकदमै जनमत अहिले जनताको घर घरमा हामी धेरै ठाउँमा पुगेका पनि हुन्छौँ, उहाँहरूको विश्वास रास्वपा भन्दा अरूतिर छँदै छैन। किनभने फ्रस्ट्रेसन भयो कि सबै पार्टीबाट अहिले आशा भनेकै रास्वपा हो, त्यसैले गर्दा हामी त ढुक्क छौँ एकदमै हाम्रो बहुमतको सरकारबाट।
होइन, फेरि पुरानोहरू पनि टकटकिया छौँ हामी त, खरानीबाट चाहिँ टकटकेर उठेका छौँ, हामी जित्छौँ, हामी फेरि उठ्यौँ भन्ने एउटा सन्देश पनि दिएका छन्।
उहाँहरू उठ्दै हुनुहुन्छ, उठिसक्नु भएको छैन, उहाँहरू उठ्दै हुनुहुन्छ नि त, उहाँ त टेस्टेड भइसक्नुभयो।
नयाँ नयाँ तरिकाले पनि।
त्यसको लागि चाहिँ अब जनताले को हातको कुरा हो यो चाहिँ।
काङ्ग्रेसमा गगन थापाले चाहिँ पार्टीको सभापतित्व चाहिँ सम्हालिसक्नु भएको छ, नयाँ काङ्ग्रेस भनेर आउनु भएको छ, सम्भावना छैन र उहाँहरूको?
काम त त्यही गरेर आउनु भएको हो नि त, सबैले देखायो हो नि त रिजल्ट चाहिँ। अहिले बल्ल गर्नुभयो नि, यो त धेरै पहिला गराउनु भएको भए अलिकति भन्न सकिन्थ्यो, यो त सकिसकेपछिको अवस्थामा फेरि जिरोमा हुनुहुन्छ। त्यसले गर्दाखेरि अहिलेको आवश्यकता के हो त भनेर त जनतालाई त अहिले रिजल्ट चाहिएछ नि त। हामी सधैँ आशा मात्रै गरेर अब आशा होइन कि हामीलाई उत्तर चाहियो के, आउँदैन आउँदैन, त्यो त हामीले देखिसक्यौँ यत्रो 30 वर्षको शासनमा।
पुरानोबाट रिजल्ट आउँदैन त्यसो भए म्याम? आज यही आजको दिन भनेकै पुरानोकै हो भन्छन् फेरि।
होइन, then त समयअनुसार अब 63को आन्दोलन पनि हामीले जनताले विश्वास गरेर जिताएको हो नि, के गर्नुभयो त आखिर? हामीले केही आशा गरेर जिताएको हो नि, उहाँलाई ठाउँमा त पुऱ्याइदिएको हो नि, सबैलाई पुऱ्याइदिएको। अब एकचोटि हामी रास्वपालाई पनि हेरौँ भन्ने त जनताको आशा गर्न त पाउनु पर्यो नि त। त्यो आशा भनेकै अहिले जनताको आशा भनेको रास्वपा हो। त्यसले गर्दा बहुमतको सरकार हुनैपर्छ, देशमा स्थिरता कायम हुनैपर्छ, यो चाहिँ जनताको माग हो। हामी घर घरसम्म पुग्दा सबै जनताको यही आशा छ।
चितवन 2 को अवस्था चाहिँ के छ? धेरैले चाहिँ चितवन 2मा पहिलाको जस्तो रवि लामिछानेको क्रेज छैन पनि भन्ने सुनिन्छ होइन, प्रतिस्पर्धीको रूपमा अन्य दलका उम्मेदवारहरू पनि अलिकति बढी हाबी छन् भन्ने सुन्नमा आउँछ। रवि लामिछानेलाई अबको यो चुनाव जित्नलाई चाहिँ सहजता छ कि छैन, के देख्नु भएको छ?
रवि सरको लागि चितवन भनेको एउटा उद्गम स्थल हो। अब विपक्षीहरूलाई केही कुरा त यति पनि भएन भने मजा पनि लाग्दैन होइन। अब त्यो कसरी आयो के आयो भन्ने त सबैजना अवगत नै छौँ हामीहरू। हाम्रो यहाँको मतदाताले अहिले त अझै प्लस गरेर पठाउनुहुन्छ पहिला गत निर्वाचनमा भन्दा। त्यही भएर उहाँको केही माहौल खसेको छैन। के छ भने अब सभापतिज्यूलाई आफ्नै धेरै पीडाहरू छ नि त, उहाँलाई हरेक कुराबाट यसलाई कसरी पछाडि गर्ने भन्ने विपक्षी दलको एकदमै लागि परेको अवस्था छ। यो सबै संसारभरले उहाँलाई प्रतिशोध गरेको देखेकै हो। त्यसले गर्दा पनि उहाँले चाहिँ सकेको समय चाहिँ अलिकति आफ्नो निर्वाचन क्षेत्रमा दिन नसकेको भन्ने चाहिँ भ्रम फैलाएर भोट कलेक्ट भोट ब्याङ्क बनाउन खोजेको हामीले पाएका छौँ।
होइन, फेरि पनि उनले चुनाव, सुन्नु न, फेरि पनि चुनाव जित्यो भने फेरि पनि उनको संसद पद निलम्बन हुन्छ भन्ने कुराहरू छ क्या।
तर त्यसमा हामीलाई केही फरक पर्दैन।
त्यसले गर्दा पनि अलिकति उनी अलि सेलाएको हो कि भन्ने पनि बाहिर चर्चा।
हुँदैन, हुँदैन। किन संसद पद किन निलम्बन हुन्छ? अब कानुनी प्रोसेसमा गइसकेको कुराहरूलाई अगाडि बढ्दै जाँदा दुई तिन ठाउँबाट लगभग सपोर्ट भन्दा पनि कानुनी प्रक्रियामा अगाडि बढेको छ। अब नीतिले प्रक्रियामा जाँदा राम्रोसँग छानबिन भयो भने त उहाँलाई गलत अहिलेसम्म प्रमाण त पुर्याउन सकेको छैन भने कसरी त्यो भन्न सकिन्छ र? अहिले त्यो भनेको कानुनी प्रक्रियाको कुरा हो। त्यो हुँदाखेरि पनि उहाँले गलत गर्नु भएको छैन भने जनताको, आम जनताको विश्वास जित्नु भएको छ नि त। त्यसले गर्दाखेरि पनि अब सरकारै रास्वपाको बन्ने हुँदाखेरि त्यसले गर्दा रवि सरको पनि अवश्य नै राम्रो हुन्छ र अवश्य नै राम्रो रिजल्ट आउँछ।
भनेको अब बन्ने सरकार रास्वपाको के हुन्छ देशमा रास्वपाको सरकार आयो भने?
हजुर, एकदमै। रास्वपाको सरकार आयो भने स्थिरता कायम हुने बित्तिकै नै देशले कायापलट फेर्नेछ, यो चाहिँ हामी आशा गर्न सक्छौँ। अब प्रधानमन्त्रीको रूपमा अब हाम्रो उदार छाती देखाएर हाम्रो सभापतिज्यूले जुन बालेनजीलाई चुन्नु भएको छ, उहाँबाट पनि सबैले अपेक्षा गरेको छ। अब देख्न पनि सकिनेछ अब काठमाडौँमा कसरी परिवर्तन भएको छ भन्ने कुरा। त्यस्तै गरी हाम्रो अहिलेको 21 जना संसदले संसदलाई हेर्न लायक बनाउनु भएको उदाहरण सबै जनताले आशा गरेको आउनु भएको छ। उम्मेदवारहरू पनि त्यस्तै 101 आउनु भएको छ। त्यसले गर्दाखेरि देशमा धेरै नै परिवर्तन हुन्छ, स्थिरता कायम हुन्छ। स्थिरता कायम भइसकेपछि केही न केही राम्रो त अवश्य हुन्छ।
भनेको आशा तपाईँहरूसँग मरेको छैन त्यसो भए
छ, मरेको छैन, एकदम आशा, सब जनताको आशा नै रास्वपा अहिले।
है, जनताको आशा नै रास्वपा, अरू छैन।
हजुर हजुर हजुर, छैन अरू विकल्प छैन।
म्याम, अब यता अर्को म्याम पनि हुनुहुन्छ। सुरुवात दिनदेखि तपाईँलाई हामीले देखिरहेछौँ चितवनमा रास्वपालाई चिनाउन तपाईँको पनि भूमिका एकदम अहमत छ होइन? अब जे होस् तपाईँहरू अग्रपन्थीमा बसेर तपाईँले काम गरिरहनु भएको छ। के छ म्याम, 79को निर्वाचनमा चाहिँ होमिँदै गर्दा र अब फागुन 21को निर्वाचनमा होमिँदै गर्दा चितवनको रास्वपाको अवस्था के छ, कस्तो पाउनु भएको छ?
सम्पूर्णलाई नमस्कार भन्न चाहन्छु। हजुरले अलिकति सम्झाउनु भयो, विगतमा सुरुवाती अवस्थामा रास्वपा चितवनबाटै जन्मेको भन्न चाहन्छौँ हामीले होइन। 79मा हजुरले हामीले घर दैलो गर्दै हिँड्दाखेरि हामीलाई यहाँका विपक्षीका पार्टीहरूले चाहिँ यिनीहरूले त रविले त कति भोट ल्याउँछ र 4-5 हजार त हो नि भनेर भनेको तपाईँ हजुरको त्यसरी नै उहाँहरूले भन्नुभएको अवस्थामा पनि हामीले 54,000 प्लस भोट ल्याएर रवि सरलाई यहाँबाट 2 नम्बर क्षेत्रबाट विजय गराएर पठाएकै थियौँ।
महिलाको पार्टी भने
हजुरहरूलाई यो सबै थाहा छ। र अहिलेको अवस्थामा चाहिँ मैले के भन्न चाहन्छु भने 2 नम्बर क्षेत्रको त रवि सरको त हजुरहरूले मिडियामा केही पनि नबोले नि हुन्छ, बोल्नै पर्दैन।
ए जित सुनिश्चित छ, घोषणा हुन मात्रै बाँकी हो।
रवि सरको त सुनिश्चित छ, ढुक्क एकदम 100+ पोइन्ट हजुर, त्यति हो। र अब अरू देशको अवस्थाको कुरा गर्नुपर्दा चाहिँ देशले चाहिँ केही खोजे छैन के सर, देशका जनताले केही खोजेको छैनन्। साना साना हजुर हस्पिटल जाँदाखेरि एउटा सानो 100 रुपियाँको टिकट पनि काट्न नसक्ने हामी जनता छौँ नि त, त्यो पनि फ्री गरिदिनु पऱ्यो कि राज्यले। स्वास्थ्य शिक्षा लगायतका कुराहरू यति साना साना कुरा मात्रै हजुरले रास्वपा सरकारमा गयो भने के गर्नुहुन्छ भन्नुहुन्छ, हामीले यही जनताकै काम गर्ने हो।
सकिन्छ म्याम, हुन्छ त्यो, सम्भव छ त्यो, निःशुल्क गर्न सम्भव छ र?
एकदम सकिन्छ, एकदम सम्भव छ सिस्टममा।
त्यसो भए किन नगराएर छन् त अरूले?
अब किन गर्नु भएन त उहाँहरूले? अब हस्पिटलतिर आउने पैसा, शिक्षा स्वास्थ्यमा आउने पैसा उहाँहरूले कतातिर लगानी गर्नुभयो होइन? सिस्टमबाट जान पर्यो। तर हाम्रो देशमा त सिस्टम भएको अवस्था त हामीले पाएका छैनौँ नि त।
रास्वपाले त्यो सिस्टम राख्न सक्छ, त्यो क्षमता राख्छ?
एकदम 100% सक्छ, राख्छ।
किनकि बालेन शाह त हेर्नुहोस् त, उनी कसैसँग बोल्दैनन् भन्ने कुरा छ। तपाईँको पार्टीमा यतिखेर एउटा बोल्ने नेता एउटा नबोल्ने नेता छ, कसरी केमिस्ट्री मिल्छ? यो त धेरै धेरै चुनावपछि त फेरि फुट्छ रास्वपा भनिदिएको छन्, हेर्नु त।
यस्तो हो नि त सर, यही हाम्रो यो पाँचवटा, एउटा हातमा पाँचवटा औँला नि बराबर छैन नि त। हजुरसँगको क्षमता फरक छ, मसँगको क्षमता फरक छ, बालेन सरसँग, रवि सरसँग, अन्य नेताहरूसँग फरक फरक क्षमता दक्षता छ। उहाँहरूले आफ्नो आफ्नो दक्षता देखाएर काम गरिरहनु भएको छ। 100% रास्वपा छ, देशै घन्टीमय भएछ। पसलमा जाँदा पनि हामीले यसो सामान्य किराना पसलमा कतै घुम्न जाँदा पनि आफ्नो एरियामा मात्र नभइकन यसो हिँडिन्छ नि त अरू अरू जिल्लामा पनि, त्यहाँ गएर यसो केही सामान किन्न अथवा सुन्तला किन्न केही किन्न जाँदा पनि के छ नि यहाँ भनेर हामी विपक्षी पार्टी नै भएर बोल्दा सोद्धा पनि के भन्नुभएको, यहाँ त घन्टी हो अहिले त, पुरै घन्टी, देशै एकदम घन्टी।
यो जनता घन्टी भनिरहेको छन् त्यसो भए।
चितवन मात्रै होइन सर, चितवनको त तिनटै क्षेत्र कुरै नगरौँ, पुरै घन्टी हो। अन्त पनि सबै ठाउँमा घन्टी। अब त्यही 150 प्लसै सिट आउँछ हाम्रो।
भनेको अब फागुन 21 पछि बालेन प्रधानमन्त्री त्यसो भए होइन त?
हजुर, त्यो त 100%।
अब हामीले चाहिँ कस्तो भयो भने सर हिजो अस्ति 20-21 सिट बसेर पाएर तपाईँहरूले काम किन गर्नु भएन भन्नुहुन्छ कि, यो बुझेर भन्नुभएको कि नबुझेर भन्नुभएको कि, म यो अचम्म परेछु कि काम गर्नलाई त धेरै सिट चाहिँदो रहेछ नि त, हामीले त राजनीति त्यति जानेका छैनौँ होइन। यो सानो सानो भुइँमा बसेका हामी मान्छेहरू यो भ्रष्टाचार बढी भयो भनेरै हजुरले भने जस्तै रवि सर चितवनमा आएर पार्टी खोले भन्दै गर्दा सुरुवातको डे वानदेखि हामी निस्केका साथीभाइले यही तल तलको भ्रष्टाचार नगरिदिए हुन्थ्यो, सरले यस्तो राम्रो अभियान लिएर आउनु भएको छ, हामी यसमा उहाँलाई साथ दिनुपर्छ भनेर हामी आएको हो कि। जनतालाई ठुलो आशा केही पनि छैन।
होइन, चितवन जनताले पछि नै भेडा भए, रविप्रति चाहिँ एकरो लागे होइन, यसरी चाहिँ विश्वास भगवान बनाए रवि लामिछानेलाई भन्ने आरोप पनि लाग्छ क्या चितवनवासीलाई फेरि।
होइन होइन, त्यो त उहाँहरूलाई डर हो सर, त्यो डर हो, प्रतिशोध हो। उहाँले गलतै नगर्दा पनि डर लागेर त उहाँहरूलाई अहिलेसम्म त्यत्रो काण्ड मचाउनु भएको छ।
डर बोले
सरलाई कहिले अदालत, कहिले कहाँ कहिले कहाँ, यता राजनीतितिर उहाँहरूले फर्किनै दिनु भएको छैन कि। यतिसम्म किन डराउनु भएको उहाँहरू एकजना व्यक्तिसँग के?
होइन, अझै पनि जेल जान्छन् उनी भनेको छन् फेरि के हुन्छ?
जेल त अब यस्तो छ नि त, जेल त उहाँहरूले हिजो लानुभएको हामीले सबैले देखेको हो नि त। तर उहाँले अहिलेसम्म गलत गर्नु भएन, प्रमाण आएको छैन कि सर। त्यो भएको भएर उहाँले न्याय पाउनुहुन्छ, एकदमै छिटै न्याय पाउनुहुन्छ। भोलि सर संसदमा जानुहुन्छ, कानुन बनाउनुहुन्छ, सबै सिस्टमले काम गर्छ। हाम्रो रास्वपाका अब्बल अब्बल उम्मेदवारहरू पार्टीले अहिले खटाएको छ।
ल, सभापति त संसदमा जानु होला, तर वरिष्ठ नेता चाहिँ संसदमा जानुहुन्न भन्ने कुरा छ। तपाईँले भागमा अहिले चाहिँ भावी प्रधानमन्त्रीको रूपमा जसलाई अगाडि सारिदिनु भयो नि बालेन शाह, झापामा केपी शर्मा ओलीसँग चाहिँ उनी चुनावमा प्रतिस्पर्धीको रूपमा हुन सक्दैनन् भन्ने कुरा छ, किनकि त्यो ठाउँमा 52-54 हजारको चाहिँ मतले जितेका केपी शर्मा ओलीलाई कसले हराउँछ र भन्ने खालको अहिले पनि त्यो खालको कुराहरू सुनिन्छ क्या।
त्यो त हिजो राजनीति गर्ने नेताहरूले भन्नुभएको, उहाँको आसेपासेले भन्नुभएको, अहिलेको युवाको उहाँले भन्नुभएको उहाँको कुरा भयो।
केपी ओलीले भन्नुभएको छ स्वयं, अरूले भन्नु छोड्नु न,
अहिलेको जनताले होला नि त भोट दिने त।
केपी ओलीलाई दिँदैन त्यहाँको जनताले भोट।
युवाले अब अहिले कसलाई छान्छन्? घन्टीलाई छानिराखेछन्। त्यो त हजुरहरूकै मिडियाबाट पनि त बोलिरहनु भएको छ नि त, त्यहाँको जनता पनि बोल्नु भएको छैन र। हजुरहरूले पनि एउटा सर्वे गर्नुभएको छ मिडियाहरूले, नजानिने उहाँहरूले थाहा नपाउने तरिकाले।
भनेको झापाको जनताले ज्वाइँलाई जिताएर पठाउँछन् त्यसो भए?
एकदमै 100%
एकदमै ज्वाइँ भन्दा पनि बालेन शाहलाई, हाम्रोमा नातावाद कृपावाद चल्दैन त्यति साह्रो।
त्यहाँ त बालेन शाहलाई जिताउँछन् त्यसो भए?
हजुर, बालेन र शाह।
बहुमत।
रास्वपामा त यो भाइ भतिजो ज्वाइँ चेला यो हुँदैन, हुँदैन।
हुँदैन। भनेको फागुन 21 पछि बालेन शाह प्रधानमन्त्री र रवि लामिछाने चाहिँ के हुनुहुन्छ?
एकदम। रवि सरले अब के गर्नुहुन्छ, उहाँलाई अब उहाँकै आफूले जे गर्नुहुन्छ उहाँकै इच्छा अनुसार हुन्छ। अब यत्रो पार्टीको सभापति कसरी हुन्छ?
पछाडि पारे रविलाई भन्ने पनि छ है फेरि।
पार्टीको सभापति त सबभन्दा अगाडि त सभापति हुन्छ, कामको विभाजन आफ्नो आफ्नो ठाउँमा होला। सबैभन्दा ठुलो त पार्टी सभापति हो भन्न चाहन्छौँ हामीले, पद मात्रै।
ल, के भन्नुहुन्छ आम जनता र मतदाताहरूलाई?
सम्पूर्ण मतदाताहरूलाई मैले के भन्न चाहन्छु भने राष्ट्रिय स्वतन्त्र पार्टी मात्र यस्तो एउटा पार्टी हो कि अहिले हाम्रो यो नेपालमा मेरै बाबुहरू दुईजना इन्जिनियर पास भए कि, मेरै घरको कुरा गर्छु मैले, ब्याचलर सिभिल इन्जिनियरिङमा मेरो दुईवटा छोराहरू अहिले पास भए। विगत एक वर्षदेखि मेरो ठुलो छोराले अब सरकारीतिर ट्राई गरिराखेका छन्। काम पाउनलाई यति गाह्रो छ कि भन्ने बेलामा अब लाइसेन्स निकालेको इन्जिनियर छन् छोराहरू होइन, काम पाउनलाई यति गाह्रो छ कि मम्मी ड्याडी हजुरहरू यत्रो उसमा हिँडिरहनु भएको छ, योगदान देशलाई दिनुपर्छ, बाबु यहीँ बस यहीँ बस भन्नुहुन्छ, हामीले त भनेअनुसारको काम पाएनौँ। हाम्रा साथीहरू विदेश गएर कति कमाइसके, यथार्थ कुरो के उनीहरूको युवाको यही छ कि अहिले कति कमाइसके, हामी त अब खै एक वर्ष भयो, मेरो त टाइम पनि यत्तिकै लस भयो कि त नेपालमै बसेर। त्यो एउटा इन्जिनियरले त्यो भन्दै गर्दा एउटा आमा बाबुको मन कस्तो भयो होला सर? म त भावुक हुन्छु कि यो कुरा। मैले मेरै छोरालाई बाबु नेपालमै बस भविष्य छ भन्न सकिनँ नि त।
भनेको त्यो अवस्था परिवर्तन हुन्छ त?
परिवर्तन हुन्छ सर, रवि सरबाट मात्रै सम्भव छ कि।
ल हस्, अलिकति भावुक पनि हुनुभयो, ल धन्यवाद यहाँलाई।
हजुर धन्यवाद।